भाइ नाम के रे तिम्रो?
मेरो पेम्बा छेवाङ तामाङ सर।
पेम्बा छेवाङ है। अनि कतिवटा चौरी छ तिम्रो?
हाम्रो 65वटा जति छ सर।
65वटा छ।
65।
अनि अहिले कुन ठाउँमा रे यो सान्जेन खर्क?
साङजेन अहिले हामी चेर भाषा भन्ने ठाउँमा छ सर।
चेर भाषा?
चेरे भाषा भन्छ यसलाई चाहिँ।
ए ओके, टिबेटपट्टि पर्छ है हाम्रो।
यो चाहिँ टिबेट, उतापट्टि चाहिँ हाम्रो नेपाल परिन्छ सर।
अनि त्यही त तिम्रो 65वटा त्यो चौरीले जस्तो तिमीले अब भन्नु पर्यो तिम्रो बाको कथाहरू होइन, के हो कसो हो, विदेश गएर आएको हो होइन बा?
विदेश गएर 3 वर्ष बसेर आउनुभयो होइन। 3 वर्ष बसेर आउँदा जम्मा उहाँले 3 लाख कमाएर आउनुभयो। अब त्यो बेलामा 3 लाख नै उहाँलाई ठुलो लागेको थियो। अब लागेको थियो यता आउँदा त घर बनाउने कि चौरी किन्ने भयो। अनि घर बनाउने चौरी किन्ने भयो हुँदाखेरि घर नबनाइकन त्यही पैसाले चौरी किन्यो। तर अहिले बाउले त्यही पैसाले धेरै आम्दानी उठाउनु भइसक्यो होइन, यहीँ बसेर चाहिँ। अनि मलाई चाहिँ जहाँ जस्तो अब बाहिर गएर चाहिँ पैसा कमाउँछ जस्तो लाग्दैन होइन सर। बाउलाई हेरेर कि मैले चाहिँ भन्न खोजेको चाहिँ अब हाम्रो बाउले अब यहीँ बसेरै पैसा धेरै कमाएको छ सर।
त्यही चौरीबाटै 1 करोड कमाइसकेको छ।
अब 1 करोड त मजाले कमाएको छ यति।
एक वर्षमा कति कमाउँछ भन त तिम्रो 60वटा 65वटा चौरीले?
हामीले सिजनमा त्यस्तै 15, 16, अनि यसपालि चाहिँ हामीले 17सम्म कमाउने सोचमा चाहिँ राखेको छु होइन, टार्गेट चाहिँ राखेको छु सर।
टार्गेट बनाएको छ। हो, गुड गुड, टार्गेट त राख्नुपर्छ, गुड।
अनि योभन्दा अगाडिको वर्षमा 17 लाख जति कमाएछ सर। अनि अब त्यस्तै अब त्यो 10 भन्दा मुनि हामीले लिएको छैन, त्योभन्दा माथि नै लिइरहेको छु अहिलेसम्म होइन।
हो हो हो। अनि तिमीले त्यो बिहान चाहिँ कति कति घन्टा त्यो दुध लैजानलाई कति घन्टा हिँड्छ दुध बोकेर?
2 घन्टा चाहिँ हामी एक्सर्साइज चाहिँ गर्छ। त्यो एक्सर्साइज जस्तै भयो, बानी परेपछि त्यो चाँडै पुग्दो रहेछ होइन। अनि त्यो अब आफ्नो ज्यानहरू नै अब पुरा त्यस्तो
एकदम फिट एन्ड फाइन छ तिमी। अनि तिमीले त्यो के अरे कति लिटर दुध बोकेर जान्छ तिमीले?
50 लिटर त बोकेर गएको छु त।
मान्छे एकदम बलियो छ यार तिमी।
50 लिटर त भयो। अब प्रुफ भने बिहान हामीले देखिहाल्छौँ होइन, मजाले बिहान बोकेर गइरहेकै हुन्छ। अब सरहरूले हामी सँगसँगै जान्छु भोलि उतासम्म।
अनि विदेश जाने कि नजाने त तिमी?
विदेश जाने सोच चाहिँ यति मैले अहिले बनाएको छैन सर।
ए यही चौरीबाटै हुन्छ।
यही चौरीबाट के गर्छु भन्ने सोच मैले नै बल जस्तो बोकेर राखेको छु सर।
राम्रो छ एकदम एकदम गजब यार, यस्तो राम्रो हावापानी छ है यहाँ, चट्ट दुध खाएर।
के हुन्छ हुन्छ यो ठाउँ अब जस्तो यस्तो सर, अब पैसा त होइन धेरै नकमाए पनि यो ठाउँ छोड्ने चाहिँ मन छैन कि सर। अरूभन्दा नि हावापानी एकदम मिल्ने, पैसा नै अब हामीलाई हुन त अब पैसाले कहिले पुग्छ र होइन सर, आफ्नो मनलाई होइन शान्त पार्ने र मलाई चाहिँ जहाँसम्म लाग्छ पैसा पनि ठिकै कमाएर जस्तो लाग्छ यहाँ पनि
हो हो एकदम एकदम एकदम। ल यार, thank you very much यार। यो कस्तो राम्रो यार, तिमी भनेको विदेश गएर अघि तिमीले भनेपछि अनि मलाई भिडियो बनाउनु मन लाग्यो। खासमा तिम्रो कुरा सुन्दै जाँदाखेरि चाहिँ तिमीले विदेश गएर नि के गर्ने, दुःख त आखिर हुन्छ नै होइन भनिसकेपछि
हुन्छ सर। अब अर्कोले जे भन्यो त्यही गर्नु पर्यो होइन सर, जति पैसा दियो होइन।
त्यही गर्नुपर्छ। त्यहाँ वातावरण मिल्दैन यहाँको जस्तो होइन, कस्तो हुन्छ अर्काको देशमा, भाषा त्यति राम्रोसँग जानिन्न होइन, कति गाह्रो छ।
हवस् सर, हजुर सर, हजुर।
यहाँ भएपछि बा आमासँग बस्नु पाइयो, आफ्नो श्रीमतीसँग होइन,
आफ्नो फ्यामिलीसँग त मजाले बस्नु भइरहेको छ सर।
मजाले बस्नु पाइयो। खानेकुराहरू पनि त्यस्तै, दही दुध घिउ होइन, मही, सबै अर्ग्यानिकहरू होइन।
त्यस्तै सर, अर्ग्यानिक मात्रै खाइरहेको छु सर।
गजब। अघि तिमीहरूले त्यो खाएको पनि पुरै चपस्टिकले खाइरहेको थियो केटाहरूले होइन, त्यहाँनिर त्यो के भन्थ्यो त्यसलाई, त्यो खानेकुरालाई
हामीले चाहिँ यता खुबु भेबे भनेर भन्छ, तर त्यो टिबेटन भाषामा चाहिँ झ्यादु भन्छ सर, झ्यादु भन्छ।
झ्यादु भन्छ है। ठिक छ ल, गुड नाइस। ल हामी यस्तो ठाउँमा छौँ यो अहिले होइन। भाइले अघि के भन्यो भनेदेखि कुरा गर्दै जाँदाखेरि चाहिँ एकदम चाहिँ नि यो के अरे बाले चाहिँ नि अहिले ब्याङ्क ब्यालेन्स लगभग 60-70 लाख रुपियाँ कति राख्नु भएको छ। अनि यही चौरीबाट होइन कमाएर मलाई पनि बाको देखेर चाहिँ मलाई विदेश जान मन छैन भनिसकेपछि अब तल्लो बाटोबाट भागेर 50-60 लाख खर्च गरेर विदेश जानेहरूको लागि त कम्तीमा एउटा म्यासेज हुन सक्छ नि भनेर अनि मैले यो भिडियो बनाएको हो। यस्तो राम्रो ठाउँमा बस्छन् है, गजब छ, गजब, कति राम्रो छ। तल अझ ठुलो पाटहरू छ। अब अहिले हामी अलिक माथि आइपुगेका छौँ। अनि हामी चाहिँ अहिले ठ्याक्कै नेपाल र चाइनाको ठ्याक्क बोर्डरमा छौँ। यो चाहिँ जङ्गे पिलर हो होइन, यतापट्टि चाइनिज पार्ट हो। हामी चाइनिज पार्टपट्टि बसेर बनाइरहेको हो। यो चाइनिज, यो 1962मा बनेको पिलर रहेछ। चाइनिज भाषामा के लेखाएको छ we don't know. अनि यो चाहिँ यतापट्टि नेपाली, यो 40 नम्बरको पिलर हो है, पिलर नम्बर 40 हो। यो चाहिँ 2019 रहेछ, यहाँ मैले 16 हो कि भन्ठानेको थिएँ, त्यो 19 रहेछ। नाइस। अनि आज हाम्रो साथीहरू तिनजना है, भाइको कुरा एकदम इन्सपिरेसनल लागेर मैले अनि यो भिडियो बनाएको हो।